सूर्यनगरको यो चोकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो हार्दिक नमस्कार। जय घन्टी। अब फागुनको निर्वाचन, फागुन 21 गतेको निर्वाचन नजिकै आइरहेको छ। म यहाँहरूको घर आँगनमा यसपटक चाहिँ घन्टीलाई है भनेर आइरहेको छु। म यही 15 नम्बर वडाको स्थायी बासिन्दा हो। तपाईँहरूसँग आज यो सूर्यनगरको चोकमा उपस्थित भइरहँदाखेरि, यही वडाको उपस्थित महानुभावहरूसँग उपस्थित भइरहँदाखेरि म आग्रह गर्न चाहन्छु, यसपटक दायाँ बायाँ नसोचिकन घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस्। योचोटि देशको एउटा राजनीतिक युगको अन्त्य गर्नुपर्नेछ र अर्को राजनीतिक युगमा हामी जानुपर्नेछ। युवा पुस्ताले नेतृत्व गरेको सरकार हामीले बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि सुशासन भएको राजनीतिक युग, युवा पुस्ताले हाँकेको राजनीतिक युग, युवा पुस्ताहरू बाँच्ने राजनीतिक युग, त्यस्तो राजनीतिक युगमा प्रवेश गर्नको लागि यो पटक तपाईँहरूले घन्टी चुनाव चिन्हमा अत्याधिक बहुमतका साथ तपाईँहरूले विजय गराएर पठाउनु पर्नेछ, मतदान गरेर पठाउनु पर्नेछ। अब तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले दुईटा मतपत्र प्राप्त गर्नुहुन्छ, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला। यदि हामीले अहिले भोट बाँड्यौँ भनेदेखि फेरि त्यो प्रधानमन्त्रीको कुर्सी पनि बाँडिने नै हो। आजको दिनसम्म हामीले देख्यौँ, संसदमा जब निर्वाचित भएर सांसदहरू पुग्छन् त्यसपछि सरकार बनाउनु पर्छ। जब एउटै पार्टीले एकल बहुमत लिएर आउँदैन त्यसपछि विभिन्न दलहरू मिलेर सरकार बनाउनु पर्छ, विभिन्न दलहरू मिलेर गठबन्धन गरेर सरकार बनाउनु पर्छ। अनि गठबन्धन गर्ने बित्तिकै त्यो कुर्सी कसले जोगाउने भनेर उनीहरूलाई त्यही कुर्सी जोगाउने मात्रै पिर भइरहन्छ। नेपाली जनताका मुद्दाहरू सधैँभरि भुइँमै रहिरहन्छन्। त्यही यथार्थ हामीले वर्षौँदेखि भोग्दै आएको, अब पनि हामीले फेरि त्यसै गरी विभिन्न पार्टीहरूमा मत बाँड्ने हो भनेदेखि यो देशको भविष्य एकैपल्टमा हामीले जुन बदल्ने सपना देखेको छौँ त्यो साकार हुने छैन। त्यसकारणले यो पटक आफ्नो हेर्ने होइन, यो पटक हामीले राम्रो हेर्ने हो। देशलाई जिताउनु पर्ने बेला छ। यो पटक हामी कुनै उम्मेदवारलाई हराउन आएका होइनौँ, कुनै दललाई हराउन पनि आएका होइनौँ। हामी यसपटक देशलाई जिताउन आएका हौँ। देशलाई जिताउनको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नै पर्छ। हेर्नुहोस्, यथार्थ समाजको यस्तो छ कि कसैको घरमा औषधि मूल्य गर्नको लागि 1000 रुपियाँ पनि पैसा हुँदैन, तर कसैको घरमा हामीले पैसा जलेको देखेको छौँ। त्यो यथार्थ हामीले बोल्न हुँदैन। जसरी हामीले यो देशमा युवा पुस्ताहरूलाई छानी छानी गोली हानेको हामीले देखेका छौँ, अब त्यसै गरी गोली खानु पर्ने दिन नआओस् भन्नको लागि हामीले युग परिवर्तन गर्ने राजनीतिक यात्रामा जानै पर्छ। त्यसको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस् भन्ने मेरो आग्रह छ। अब चितवन क्षेत्र नम्बर 3 निकै फराकिलो छ। म त यही वडाको मान्छे हो, म त तपाईँहरूकै छिमेकी हो। कुनै पनि समयमा तपाईँ हामी भेटघाट गर्न सक्छौँ, हामी यो ठाउँका मुद्दाका बारेमा छलफल गर्न सक्छौँ। मेरो घरको आँगन तपाईँहरूलाई सधैँ खुला छ र कानुन निर्माण गर्नुपर्ने बेलामा त्यो संसदमा भए पनि अन्य बेलामा म तपाईँहरूकै माझमा हुनेछु। यही गाउँठाउँको मान्छे हो, फेरि फेरि भेट्ने नै छौँ। यो ठाउँको जिम्मा चाहिँ तपाईँहरूलाई दिएर जाँदैछु है, किनभने यो चुनाव जनताको चुनाव हो। जनताको चुनावमा जनता जाग्यो भने मात्रै जनताको पक्षमा हुन्छ। यदि होइन भनेदेखि साम दाम दण्डभेद प्रयोग गरेर कुनै हालतमा चुनाव जित्छु भन्नेहरूले चुनाव जितेर गयो भनेदेखि जनताको पक्षमा काम गर्ने छैनन्। त्यसकारणले तपाईँहरू जाग्नुपर्छ। तपाईँहरूले घर घरमा गएर यो पटक चाहिँ घन्टीलाई है भनेर भन्नुपर्छ। धेरै कुराहरू छन् यसपटक। कहिले डर त्रास धम्की दिन आउनेहरू आउँछन्, कोही नातागोता खोज्दै खोज्दै आउन सक्छन्। तपाईँहरूले सचेत हुनुपर्ने कुरा छ। यो पटक हाम्रो होइन, राम्रो हेर्नुपर्ने बेला छ, देशलाई जिताउनु पर्ने बेला छ। त्यसकारणले अब यो ठाउँको जिम्मा तपाईँहरूलाई दिँदै म अर्को ठाउँ यसै गरी विभिन्न ठाउँमा उहाँहरूलाई मेरो कुरा सुनाउन र उहाँहरूका कुरा सुन्नको लागि जाँदैछु। हवस् त, नमस्कार, जय